सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी एक्सप्लेन गर्नेछु है। अब मैले यो ट्रेड हिजो ट्युसडे न्युयोर्क सेसनमा चाहिँ लिएको हो। अब मैले यो ट्रेडमा 15 पिप्सको एसएलसँग मैले यो ट्रेडमा के गरेको छु भन्दा 60 पिप्स मैले के गरेको छु भन्दा क्याप्चर गरेको छु है। अब म ट्रेड मैले कहाँ कहाँ लिइरहेको छु, मेरो ट्रेडमा प्रफिट एन्ड लस कस्तो भइरहेछ है, म सबै कुरो तपाईहरुलाई मेरो इन्स्टाग्राम स्टोरीमा सेयर गर्छु। सो तपाईहरुले पनि मलाई इन्स्टाग्राममा चाहिँ फलो गर्दा चाहिँ हुन्छ है। म इन्स्टाग्रामको लिङ्क चाहिँ म बायोमा चाहिँ हालिदिन्छु है। अब मेरो इन्स्टाग्राम मात्रै छ, अब मेरो कुनै पनि टेलिग्राम, डिस्कोर्ड, मेरो यो त्यो कुनै पनि ग्रुप छैन है। र मेरो न पब्लिक ग्रुप छ न मेरो कुनै पनि प्राइभेट ग्रुप छ है। अब यो ट्रेडमा मैले 15 पिप्सको एसएलसँग मोर देन 60 पिप्स मैले क्याप्चर गरेँ। अब यो ट्रेडमा मैले सिम्पल के गरेको भन्दा मैले आफ्नो प्लानलाई मैले के गरेको भन्दा ट्रेड गरेको है। मैले जर्नलमा स्ट्रक्चर प्लान बनाएको थिएँ र तपाईहरुलाई पनि म सिकाउने पनि छु कसरी स्ट्रक्चर प्लान बनाउने हो यही भिडियोमा है। सो मैले सिम्पल जर्नलमा प्लान बनाएर र मैले वेट गरेँ प्यासनसँग, मार्केटले मेरो प्लान फलो गरोस्, मार्केट मेरो प्लान एकोर्डिङ मार्केटले बिहेभियर सो गरोस् र लास्टमा मैले सिम्पल के गरेको त्यो प्लानमा के गरेको भन्दा रियाक्ट गरेको है। अब तपाईँ प्राइस एक्सन ट्रेडर हो अथवा तपाईँ आइसिटी ट्रेडर हो अथवा संसारको कुनै पनि कन्सेप्ट तपाईँ ट्रेड गर्नुहुन्छ, तपाईँलाई जहिले पनि के गर्नुपर्छ भन्दा आफ्नो प्लानलाई ट्रेड गर्नु पर्यो, आफ्नो एउटा आर्ट अफ थिङ्किङ, आफ्नो सोच्ने शक्ति युज गरेर जर्नलमा प्लान बनाउनु पर्यो र त्यो प्लानमा के गर्नु पर्यो भन्दा रियाक्ट गर्नु पर्यो है। अब म त एउटा नर्मल रिटेल ट्रेडर हो जसले मोनिटर अगाडि बसेर एउटा सानै लटमा के गर्छ भन्दा ट्रेड गर्छ। अब तपाईहरुले ठुलो ठुलो हेज फन्ड म्यानेजर जसले यत्रो ठुलोहरू कम्पनी चलाएर हुन्छन्, जसले आफै मिलियन्स बिलियन्स अफ डलरमा ट्रेड गर्छन्, तिनीहरूले कहिले भनेको सुन्नुहुन्छ त trading is all about strategy, trading is all about setup, entry model, entry pattern, key level, यो त्यो भनेको कुनै पनि पोडकास्टमा कुनै पनि यता त्यता तपाईहरुले कहीँ पनि त्यस्तो सुन्नु हुँदैन है। तिनीहरूले के भन्छन् त ट्रेडिङमा एउटा ट्रेडरलाई सक्सेसफुल हुन ट्रेडरलाई आफ्नो प्लानमा फोकस गर्नुपर्छ। ट्रेडरलाई स्ट्राटेजी ट्रेड गर्ने होइन, ट्रेडरलाई कुनै पनि की लेभल ट्रेड गर्ने होइन, entry model entry pattern trade गर्ने होइन, ट्रेडरलाई जहिले पनि आफ्नो प्लानलाई ट्रेड गर्नुपर्छ, त्यो प्लानमा रियाक्ट गर्नुपर्छ। ट्रेड the plan भनेर ठुलो ठुलो हेज फन्ड म्यानेजरले आफै भन्छन्, जसले मार्केट चलाउँछन्, जसले बाई सेल गरेर मार्केट हल्लिन्छ, तिनीहरूले आफै भन्छन् कि एउटा ट्रेडरलाई आफ्नो प्लानलाई ट्रेड गर्नुपर्छ, trading is a mental game भनेर, ट्रेडिङ is 90% psychology भनेर कुनै पनि हेज फन्ड म्यानेजरको मुखदेखि तपाईँहरूले सुन्नु भएको छ त trading is 90% key level, trading is 90% entry model, trading is 90% setups, यो त्यो भनेर सुन्नु भएको छ। तपाईँहरूले कहीँ पनि त्यस्तो सुन्नु हुँदैन। तपाईँ जति पनि युट्युब सर्च गर्नु अथवा पेड पोडकास्ट नै कोहीसँग किनेर हेर्नु है, तपाईँले कहीँ पनि त्यस्तो के गर्नु हुँदैन भन्दा सुन्नु हुँदैन। सो अब जसले मार्केटलाई रन गरिरहेछन् र जसले बाई सेल गरेर मार्केट हल्लिरहेछ, जति पनि सानो मुभ होस् कि ठुलो मुभ होस् अथवा क्यान्डलको फर्मेसन नै जसले बाई सेल गरेर भइरहेछ, त्यसले आफै भनिरहेछ trading is a mental game, trading is 90% psychology. So तपाईँ ट्रेडिङ is 90% psychology भनिरहेछ, सो तपाईँले अब साइकोलोजीको बाटोमा पो हिँड्ने हो, न कि एउटा नर्मल ट्रेडर जसले ट्रेडिङमा बसेर बाई सेल गरिरहेछ र उसले बाई सेल गरेर मार्केट पनि हल्लिँदैन। सो उसको कुरामा नसुन्नु, जसले मार्केट चलाइरहेछन् उसले के भनिरहेछन् त, फोकस अन साइकोलोजी। सो तपाईँलाई पनि के बुझ्नु पर्यो, साइकोलोजीमा के गर्ने, पहिलो कुरो फोकस गर्ने र प्लानलाई के गर्ने भन्दा ट्रेड गर्ने, कसरी आर्ट अफ थिङ्किङ युज गरेर प्लान बनाउने, सबै कुरो म तपाईँहरूलाई यो भिडियोमा चाहिँ भन्नेछु। सो तपाईँहरूले पनि बुझ्नुहुन्छ। अब तपाईँहरूलाई सक्सेसफुल हुन तपाईँलाई पनि स्ट्राटेजी, कुनै पनि की लेभल सेटअप्स यो त तपाईँलाई केही पनि चाहिँदैन। तपाईँलाई चाहिने भनेको, तपाईँलाई फोकस गर्ने भनेको जर्नलमा प्लान कसरी बनाउने त्यसमा फोकस गर्ने, आफ्नो एउटा आर्ट अफ थिङ्किङलाई कसरी इम्प्रुभ गर्ने त्यसरी फोकस गर्ने है। अब मार्केटले त संसारको सबै कन्सेप्ट युज गर्नेहरूलाई मार्केटले ट्र्याप हान्छ। यदि trading is all about trading भनेको खालि स्ट्राटेजी सेटअप नै भएको भए सबैजना एकअर्काको मेन्टरसिप लिएर स्ट्राटेजी सेटअप सिकेर सबैजना पैसा छापेको छापै हुन्थे। बजारमा न स्ट्राटेजीको कमी छ न सेटअप्सको कमी छ है। अब ट्रेडिङमा की लेभल नै एकदम नै इम्पोर्टेन्ट हुन्थ्यो भने हेज फन्डले भन्थे ए यो कुनै पनि technical support and resistance trend line केही पनि नहेर की लेभलमा फोकस गर है। अब की लेभल नै सबै कुरो भएको भए अब सबैले फेरि मेन्टरसिप लिएर पैसा छापेको छापे, तर त्यस्तो छैन। बजारमा कुरोहरूको कमी छैन, न की लेभल्सको कमी छ, न कुनै पनि स्ट्राटेजीको कमी छ, न सेटअप्सको कमी छ, न इन्ट्री मोडलको कमी छ, न कुनै पनि कन्सेप्टको कमी छ। त्यही पनि ट्रेडिङमा सक्सेस रेट लेस देन 1% छ, यो तपाईँलाई बुझ्नु पर्यो है। अब कुरा गरौँ, अब जसले भिडियो लास्टसम्म हेर्छ उनीहरूले राम्रै कुरा सिक्ने हो र तपाईँलाई पनि बुझ्नु पर्यो स्ट्राटेजीको पछि मलाई भाग्नु छैन, ट्रेडिङलाई नै करियर बनाउनु छ, एउटा लाइभ ट्रेडर बन्नु छ भनिसकेपछि स्ट्राटेजीको पछि म भाग्दिनँ, कुनै पनि इन्ट्री मोडल, कुनै पनि सेटअप्समा, कुनै पनि की लेभलको पछि म भाग्दिनँ। म आफ्नो आर्ट अफ थिङ्किङलाई इम्प्रुभ गर्नेमा लाग्छु, म आफ्नो सोच्ने शक्तिलाई इम्प्रुभ गर्नेमा लाग्छु, म कसरी अरूभन्दा डिफ्रेन्ट बन्नु, म त्यो भनाइमा म हिँड्छु, कसरी मेरो चार्टलाई हेर्ने नजरिया अरूभन्दा म डिफ्रेन्ट बनाउन सक्छु, त्यसमा म फोकस गर्छु। त्यो चाहिँ हुनु पर्यो है। जसले स्ट्राटेजी सेटअपमा फोकस गरिरहेछ, साँच्ची भनेको प्रफिट त सबै कुरोले दिन्छ। यो भिडियो जहिलेको लागि युट्युबमा हुन्छ, तपाईँ किन अनसक्सेसफुल हुनुभयो 2 वर्षपछि यो भिडियो खोलेर हेर्नु, तपाईँले आफ्नो एन्सर तपाईँहरूले पाउनुहुन्छ है।
जसले अहिले पनि स्ट्राटेजीमा फोकस गरेर सेटअपमा फोकस गरेर ब्याक टेस्टिङ गरौँ, 18 घन्टा चार्ट हेरौँ, म एक्सेल सिट बनाउँछु, यो बनाउँछु, लास्टमा 2 वर्षपछि अब अनसक्सेसफुल हुन्छ, म्यासिभ ड्रडाउनमा जब ट्रेडिङ छोड्ने मनभित्र आउँछ नि, यो भिडियो खोलेर हेर्नु किन अनसक्सेसफुल हुनुभयो भनेर तपाईँहरूले पाउनुहुन्छ है। सो अब कुरा गरौँ मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजीसँग है। अब सबभन्दा सुरुमा यसरी हेर्दा ट्रेन्ड के छ त है, ट्रेन्ड is your friend, तपाईँले जहिले पनि बुझ्नु पर्यो ट्रेन्ड के छ त। यसरी हेर्दा चार्ट जुम आउट गर्दा हामी यहाँ के हेर्न सक्छौँ? पहिलो कुरो म किन सेल साइड थिएँ त, ट्रेन्ड हेरेर ट्रेन्डको अगेन्स्टमा त जानु भएन। यसरी हेर्न सक्छौँ हामीले मार्केटले lower low, lower high, lower low, lower high, lower low है, त्यसपछि लोवर हाई, त्यसपछि यहाँ अझै भन्दा ओभरअल ट्रेन्ड के छ त, मार्केट के छ भन्दा डाउन ट्रेन्डमा छ। सो डाउन ट्रेन्डमा के जाने पर्यो भन्दा सेल इन्ट्री नै लिनु पर्यो, बाई इन्ट्री लिनु भएन। हो डिस्काउन्टमा बाई गर्दा भयो तर प्रिमियममा त सेल नै गर्ने हो है। तपाईँलाई बुझ्नु पर्यो जब ट्रेन्ड डाउन ट्रेन्डमा हुन्छ डिस्काउन्टमा चाहिँ बाई गर्दा भयो, तर प्रिमियममा कहिले पनि बाई गर्नु हुँदैन, मार्केटले ट्र्याप हान्छ। जसले प्रिमियममा बाई गरिरहेछ जब ट्रेन्ड डाउन ट्रेन्डमा छ अब उसले प्रिमियम बाई गर्न खोजिरहेछ, संसारको कुनै पनि कन्सेप्टले प्रफिट दिँदैन है। यो तपाईँलाई बुझ्नु पर्यो है। So trend is your friend भनेर जहिले पनि तपाईँलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। अब पहिलो कुरो अब यहाँ हामी के हेर्न सक्छौँ, यो इम्पोर्टेन्ट के हो, एउटा रेजिस्टेन्स हो, यो माथिको के हो, एउटा इम्पोर्टेन्ट ट्रेन्ड लाइन हो है, यो माथिको के हो, इम्पोर्टेन्ट ट्रेन्ड लाइन हो। अब प्रिभियसमा हेरौँ यो ट्रेन्ड लाइनदेखि मार्केट कति पिप्स झरा छ त। प्रिभियसमा यो ट्रेन्ड लाइनले प्राइसलाई के गराछ भन्दा 300 पिप्स के झारा छ भन्दा तल झारा छ। हामीले बुझ्यौँ भन्नाले यो एकदम स्ट्रङ्गेस्ट ट्रेन्ड लाइन हो नि त। हेर्नु जुन ट्रेन्ड लाइनदेखि 300 पिप्स गोल्ड झरा छ त्यो ट्रेन्ड लाइन त एकदम नै स्ट्रङ्गेस्ट हुन्छ है। अब त्यसपछि यो एउटा स्ट्रङ्गेस्ट रेजिस्टेन्स किन हो भन्दा हेर्नु इमिडिएट यो रेजिस्टेन्सले सिधै 90 डिग्रीको मोमेन्टममा सिधै तल है प्राइसले कति पिप्स झारा छ त, लगभग 180 पिप्स के भएको छ भन्दा सिधै यो रेजिस्टेन्सद्वारा प्राइस सिधै यहाँदेखि प्राइस सिधै यो तलको सपोर्टसम्म आयो र यसलाई पनि मार गर्ने भए 140 पिप्स के भएको छ भन्दा तल झरा छ भन्नाले प्राइस यता प्राइस आउँदा मैले के हेरेको थिएँ भन्दा ए प्राइस एकदम नै स्ट्रङ्गेस्ट सपोर्ट एन्ड भन्नाले स्ट्रङ्गेस्ट के छ रेजिस्टेन्समा छ, स्ट्रङ्गेस्ट ट्रेन्ड लाइनमा छ र ट्रेन्ड पनि के छ डाउन ट्रेन्डमा छ। सो ट्रेन्ड डाउन ट्रेन्डमा हुँदा मेजोरिटी अफ ट्रेडरहरू पनि सेल साइडमा हुन्छन्, म मात्रै सेल साइड हुँदैन, यो पनि बुझ्नु पर्यो है। ट्रेन्ड डाउन ट्रेन्डमा छ, मसँगै मिलियन्स अफ रिटेल ट्रेडरहरू पनि कुन साइड हुन्छन् भन्दा सेल साइड हुन्छन्। उनीहरूको पनि बायस के हुन्छ भन्दा ट्रेन्ड त बेरिस छ, स्ट्रक्चर बेरिस छ, सो उनीहरूको पनि बायस के हुन्छ भन्दा बेरिस नै हुन्छ। मेरो मात्रै बायस, मलाई मात्रै मार्केटमा बायस फाइन्ड गर्न आउँदैन, मलाई मात्रै मार्केटमा ट्रेन्ड हेर्न आउँदैन, म साथै मिलियन्स अफ रिटेल ट्रेडरहरूलाई पनि त आउँछ। सो त्यो बुझ्नु पऱ्यो। म पनि त्यही बुझेको थिएँ कि म साथसाथै मिलियन्स अफ रिटेल ट्रेडरहरू पनि सेल साइड छन्। तर मार्केटको बिहेभियर के हो, जब मार्केटलाई एक्चुअलमा के गर्नुहुन्छ भन्दा तल झर्नु हुन्छ, मार्केटले अलरेडी के गरिदिन्छ भन्दा रिटेल सेलर्सलाई दुईचोटि है, अहिले गोल्डको बिहेभियर त्यो हो, त्यो तपाईँलाई बुझ्नु। एक्चुअलमा जब मार्केटलाई के गर्नु छ भन्दा तल झर्नु छ, मार्केटले गोल्डको बिहेभियर के हो, मार्केट तल झर्नुभन्दा अगाडि दुईचोटि सेलर्सलाई ट्र्याप हानिदिन्छ। बायस ट्र्याप हेर्ने होइन, लिक्विडिटी हेरेर त बाई सेल गर्ने होइन, लिक्विडिटी हेरेर जसले डाइरेक्सन फाइन्ड गर्छ त्यसले कहिले पनि कन्सिस्टेन्सी मेन्टेन गर्न सक्दैन है। प्रफिट त हुन्छ, त्यो मलाई पनि थाहा छ, स्टप लस हेरेर बाई गर्नुभयो प्रफिट त हुन्छ, तर तपाईँलाई आफै पनि थाहा होला तपाईँको के भइरहेछ भन्दा प्रफिट त भइरहेछ तर प्रफिटभन्दा लस ठुलो भइरहेछ, यो पनि तपाईँलाई थाहा नै होला। सो अब यो गोल्डको बिहेभियर के हो भन्दा जब गोल्डलाई एक्चुअलमा तल झर्नु छ, यसले तल झर्नुभन्दा अगाडि दुईचोटि कम्पलसरी के गरेर हुन्छ, सेलर्सलाई ट्र्याप हानेरै गोल्ड के हुन्छ भन्दा तल झर्छ। अहिले यो गोल्डको बिहेभियर हो है। सो गोल्डलाई माथि जानु छ भन्नाले गोल्ड माथि जानुभन्दा अगाडि कम्पलसरी दुईचोटि बायसलाई ट्र्याप हानेर नै माथि जान्छ, यो बुझ्नु पर्यो। ओभरअल यो डायरीमा नोट बनाउँदा हुन्छ, आफ्नो माइन्डमा यो सेट गर्दा हुन्छ कि जब इन्स्टिट्युसन्सलाई प्राइसमा साँच्चैमा तल लग्नु छ, जब इन्स्टिट्युसन्स अपरेटरहरूलाई रियलमा प्राइसलाई तल ठेल्नु छ भनिसकेपछि तल अब एउटा इन्स्टिट्युसन्स कहिले पनि खोज्दैन कि एउटा रिटेल ट्रेडर तिनीहरूको यो मुभमा जुन तिनीहरूले मेन मुभ दिन्छन् त्यो मुभमा इन्ट्री गरोस् भनेर। त्यो इन्स्टिट्युसन्सहरूले के गर्छन् भन्दा त्योभन्दा अगाडि नै सेल हान्ने सेटअप बनाइदिन्छ कि एउटा राम्रो हाई प्रोबाबिलिटी सेलर्सहरूको setup, entry model, entry pattern, ठ्याक्कै की लेभल्सहरू यो त्यो बनाइदिन्छ। लास्टमा दुईचोटि सेलर्सहरूलाई ट्र्याप हानिदिन्छ, सेलरको स्टप लस खान्छ इन्स्टिट्युसन्सले, अनि आफ्नो के दिन्छ मेन मुभ दिन्छन्। अब यही मुभमा 99% ट्रेडरहरूले यो मुभ मिस गर्छन् र 1%ले मात्रै यो मुभ के गर्छन् भन्दा क्याप्चर गर्छन् है। यो रियालिटी, यो एक्चुअलमा रियालिटी। तर इन्स्टाग्रामतिर जानुभयो, इन्स्टाग्राम पोस्ट, टेलिग्रामतिर जानुभयो भने धेरै डेमो ट्रेडरहरूले 99% डेमो ट्रेडरहरूले यही मुभ के गरेर हुन्छन् भन्दा क्याप्चर गरेर हुन्छ। जुन रियल ट्रेडिङमा 1%ले मात्रै के गरेर हुन्छन् भन्दा यो मुभ क्याप्चर गरेर हुन्छन् है। यो तपाईँहरूलाई बुझ्नु पर्यो। सो एक्चुअलमा अब अपरेटरहरूलाई प्राइसलाई के गर्नु लग्नु छ भन्दा प्राइसलाई माथि लग्नु छ भने के गर्छन् त अपरेटर्सहरूले?
अलरेडी दुईचोटि बायरहरूलाई राम्रै सेटअप बनाएर तिनीहरूको लागि राम्रो high probability entry model, entry setup है, की लेभल यो त्यो बनाएर बायरहरूलाई बाई गर भन्छन्। लास्टमा दुईचोटि बायरहरूको एसएल खाएर के गर्छ, प्राइस माथि गइदिन्छ र यो मुभ 99% एक्चुअल ट्रेडरहरूले मिस गर्छन् र लेस देन 1%ले के गर्छन् भन्दा क्याप्चर गर्छन् र सबै डेमो ट्रेडरहरूले यो मुभ के गर्छन् भन्दा क्याप्चर गर्छन् है। यो तपाईँहरूलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो, रियालिटी नै यही हो है ट्रेडिङको। अब त्यसपछि मैले यहाँ एउटा स्ट्रक्चर प्लान के बनाएँ भन्दा कसरी बनाएँ, मैले आफ्नो जर्नलमा स्ट्रक्चर प्लान कसरी बनाएँ। अब जहिले पनि स्ट्रक्चर प्लान है, जब यो ट्रेन्ड लाइन यो रेजिस्टेन्समा प्राइस आउनुभन्दा अगाडि जब क्यान्डलस्टिकको फर्मेसन यसरी नै भइरहेको थियो, मैले यतै के बनाएको थिएँ भन्दा स्ट्रक्चर प्लान मैले बनाएको थिएँ है। सो स्ट्रक्चर प्लान कुनै पनि रेजिस्टेन्स होस् कि कुनै पनि ट्रेन्ड लाइनमा आउनुभन्दा अगाडि बनाउनु पर्छ, यो हामीले बुझ्यौँ। सो अब स्ट्रक्चर प्लानमा मैले के बनाएको थिएँ भन्दा यसरी मैले ट्रेन्ड लाइन, यो मेरो के भयो एउटा ट्रेन्ड लाइन भयो। अब यो मानौँ यो एउटा के भयो भन्दा रेजिस्टेन्स भयो। अब आफूलाई जस्तो मैले यसलाई एकछिन मैले यसलाई मजाको ट्रेन्ड लाइनमा बनाउँछु सुरुमा यसरी चाहिँ है, क्वेसन गर्नु पर्यो है। अब यो फ्युचरमा सपोज प्राइस के भइरहेछ भन्दा यतै रन भइरहेछ, प्राइस माथि गइरहेछ र प्राइस अहिले के छ भन्दा यहाँ छ। सपोज प्राइस यस्तै छ, अब प्राइस यतै बसेको बेला अब तपाईँहरूलाई बुझ्नु पर्यो ए यहाँसम्म प्राइस छ, फ्युचरमा प्राइस त यो ट्रेन्ड लाइन रेजिस्टेन्ससम्म प्राइस आउँछ। अब यतै जर्नलमा स्ट्रक्चर प्लान बनाउनु, जर्नलमा स्ट्रक्चर प्लान कसरी बनाउने, सुरुमा यस्तै बनाउने, यहाँ रेजिस्टेन्स छ, यहाँ एउटा ट्रेन्ड लाइन छ, यसरी नै के बनाउने भन्दा जर्नलमा के गर्ने भन्दा बनाउने है। त्यसपछि आफूलाई क्वेसन गर्ने, सो फ्युचरमा प्राइस अब यो ट्रेन्ड लाइन रेजिस्टेन्स यो दुईवटै कन्फ्लुएन्समा छ नि त, एउटै ठाउँ छ। प्राइस आएर प्राइसले कुनै बेरिस इन्गल्फिङ, प्राइसले कुनै पनि इभिनिङ स्टार, प्राइसले कुनै पनि ह्यामर क्यान्डलस्टिक त्यस्तो टाइपको कन्फर्मेसन दियो र प्राइसले तल गएको हेरायो भने के म यहाँ सेल हानौँ, यो आफूलाई क्वेसन गर्ने। प्राइस फ्युचरमा आयो भने र प्राइसले राम्रै 2 क्यान्डलस्टिक अथवा 1 क्यान्डलस्टिक प्याटर्न 3 क्यान्डलस्टिक प्याटर्नको प्राइसले कन्फर्मेसन यता दियो, ट्रेडरलाई सेल गर भन्यो, के मलाई यहाँ सेल गर्ने, त्यो आफूलाई एकचोटि के गर्नु भन्दा क्वेसन गर्नु। र त्यति बेला यो मेरो दुईवटा के हो भन्दा रुल हो, यो तपाईँहरूलाई यो रुल तपाईँहरूले पनि आफ्नो ट्रेडिङमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ है। हामीलाई इन्ट्री, मेरो एउटा इन्ट्री रुल र एक्जिट रुल म तपाईँहरूलाई भनिरहेको छु है। इन्ट्री जहिले पनि त्यस्तो ठाउँमा गर्ने जहाँ मेजोरिटी अफ रिटेल ट्रेडरहरू डराउँछन् इन्ट्री गर्न, तिनीहरूमा डर हुन्छ, प्रिभियसमा मार्केटले ट्र्याप हानेको छ, अहिले पनि ट्र्याप हान्ला कि है, अलरेडी लस भएको छ, यहाँ पनि मैले सेल हाने भने यार फेरि लस भन्छ, लस भइदिन्छ, म अझै ड्रोडाउनमा गइदिन्छु, मलाई त निस्किनु छ ड्रोडाउनमा, म अझै ड्रोडाउनमा जाँदिनँ, म बाई सेल हान्दिनँ भने त्यस्तो डर भएको ठाउँमा जहाँ मेजोरिटी अफ रिटेल ट्रेडर डराउँछन् त्यस्तो ठाउँमा तपाईँहरूलाई इन्ट्री गर्नु पर्यो। र एक्जिट रुल के हो भन्दा जहाँ सबैजना ट्रेडरहरू इन्ट्रेस्टेड हुन्छन्, ए तिनीहरूले हेरिरहेको छन्, ए यता 4 आवरको ग्याप छ, यहाँ 1 आवरको ग्याप छ, यहाँ यो की लेभल छ, ए यहाँ यो सपोर्ट एन्ड रेजिस्टेन्स छ। अब तपाईँलाई त्यो बुझ्नु पर्यो एक्जिट रुलमा। तपाईँले जुन आइसिटीको चार्टमा एफबिजी हेर्नुहुन्छ, सपोज 1 आवरको एफबिजी होस् कि 4 आवरको एफबिजी अर्डर ब्लक हेर्नुहुन्छ, अथवा सपोर्ट एन्ड रेजिस्टेन्स कुनै पनि की लेभल्स तपाईँले हेर्नुहुन्छ, के त्यो तपाईँले मात्रै हेरेको हो कि तपाईँको मात्रै एक्सनेस टर्मिनलमा MT5 को चार्टमा त्यो एफबिजी, त्यो सपोर्ट एन्ड रेजिस्टेन्स, त्यो की लेभल्सको फर्मेसन भएको छ, त्यो इन्ट्री मोडल इन्ट्री प्याटर्नको फर्मेसन भएको छ, होइन। तपाईँ साथसाथै मिलियन्स अफ रिटेल ट्रेडरहरूले पनि त त्यो ग्यापलाई हेरिरहेछन्, तिनीहरूको चार्टमा पनि त फर्मेसन भएको छ, त्यो पनि बुझ्नु पर्यो है। अब धेरै ट्रेडरहरूले के गर्छन् भन्दा सिधै एफबिजीमा प्राइस आयो, बाई गर्यो, लास्टमा ट्र्याप हानिदिन्छ, प्रफिट त हुन्छ है, प्रफिट त ट्रेडिङमा सबै कुरो हुन्छ, तर कन्सिस्टेन्सी मेन्टेन भइरहेको तपाईँलाई पनि थाहा छ। आफ्नो तपाईँहरूले पर्फर्मेन्स हेर्नुभयो भने प्रफिट त तपाईँको पनि हुन्छ, तर तपाईँले जहाँ 50 रुपियाँ कमाउनु भयो भने लस 100 रुपियाँको भइरहेछ, 200 कमाउनुहुन्छ भने लस 400को भइरहेछ भन्नाले प्रफिट त भइरहेछ, प्रफिट नहुने होइन, संसारको सबै कन्सेप्टले प्रफिट दिन्छ। तर के हुन्छ भन्दा त्यो कुरो युज गर्नु भने प्रफिट त हुन्छ, तर प्रफिटभन्दा लस ठुलो ठुलो हुन्छ। त्यही भएर तपाईँ ब्रेक इभन फेजमा जानुहुन्छ र लङ्गर टाइमसम्मै ब्रेक इभन फेजमा तपाईँहरू हुनुहुन्छ। सो इन्ट्री एक्जिट रुल वालमा लेख्दा भयो, आफूमा त्यो दिमागमा हुनु पऱ्यो, म जहिले पनि त्यस्तो ठाउँमा इन्ट्री गर्छु जहाँ धेरै ट्रेडरहरू डराउँछन् ट्रेड लिन, यो यसरी लेख्दा भयो, नेपालीमै लेख्दा भयो। सेकेन्ड, म त्यस्तो ठाउँमा एक्जिट गर्छु, एक्जिट रुल के हो, म त्यस्तो ठाउँमा एक्जिट गर्छु जहाँ धेरैजना ट्रेडरहरू रुचाउँछन् ट्रेड लिन, तिनीहरूमा इन्ट्रेस्टेड हुन्छन्, तिनीहरूलाई लाग्छ ए अब यहाँदेखि त प्राइस गएकै हो यार, प्राइस यत्रो हायर टाइम फ्रेमको ग्यापमा आइरहेछ, यत्रो की लेभलमा आइरहेछ, strongest support and resistance trend line यो त्योमा आइरहेछ, अब यहाँदेखि हाई प्रोभाबिलिटी छ प्राइस जाने, मल्टिपल कन्फर्मेसनहरू पनि छ, त्यस्तो ठाउँमा कहिले पनि ट्रेड लिनु भएन है। र के गर्ने भन्दा ट्रेड एक्जिट गर्ने है। जस्तो एउटा इक्जाम्पल दिन्छु, सपोज तपाईँले यहाँ के गर्नुभयो, एउटा सपोर्टमा यहाँ के गर्नुभयो भन्दा बाई गर्नुभयो, माथि एउटा के छ भन्दा रेजिस्टेन्स छ। अब तपाईँले यहाँ बाई, अब तपाईँलाई ट्रेड कहाँ यो रेजिस्टेन्समा आउनुभन्दा अगाडि नै यतै ट्रेड कट गर्नुपर्छ, किनभने प्राइस यो रेजिस्टेन्समा आउने बित्तिकै यहाँ धेरैजना ट्रेडरहरू इन्ट्रेस्टेड भइहाल्छन् क्या सेल गर्न, बाई गर्न, बाई सेल गर्न।
अब कोही रेजिस्टेन्समा आउने बित्तिकै सेल गर्छ अथवा कसैले against the matrix buy trade plan गर्छ र मार्केटले दुवैलाई ट्र्याप हानिदिन्छ है। यो तपाईँलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। म त्यस्तो ठाउँमा इन्ट्री गर्छु जहाँ धेरैजना ट्रेडरहरू इन्ट्री गर्न डराउँछ र म ट्रेड एक्जिट त्यस्तो ठाउँमा गरिदिन्छु जहाँ सबैजना ट्रेडरहरू इन्ट्रेस्टेड हो बाई गर्न। जस्तो मैले यहाँ सेल गरेँ, यो मैले जुन पोइन्टमा सेल गराएको छु त्यहाँ मेजोरिटी अफ रिटेल ट्रेडर, त्यो प्राइस एक्सन ट्रेडर होस् कि आइसिटी ट्रेडर होस् कि संसारको जुनै पनि कन्सेप्ट ट्रेड गर्ने ट्रेडर होस्, जहाँ मैले इन्ट्री गराएको छु त्यहाँ ट्रेडरहरू डराउँछन् इन्ट्री गर्न। र मैले यहीँ किन सपोर्टमा एक्जिट गरेँ भने यहाँ धेरैजना ट्रेडरहरू इन्ट्रेस्टेड हुन्छ नि त बाई गर्न। यो सपोर्टमा ट्रेडरहरूले के गर्छ, बाई पोजिसन ओपन गर्छन्। यहाँ धेरैजना ट्रेडरहरू के हुन्छन्, इन्ट्रेस्टेड हुन्छन् के लिन भन्दा ट्रेड लिन। सो मार्केटले अब यहाँ इन्ट्रेस्टेड हुन्छ। सो अब यहाँ ट्रेडरहरू इन्ट्री गर्छ र मार्केटले ट्रेन्ड बेरिस छ। एक्चुअलमा मार्केटलाई अब यहीँदेखि बेरिस जानु छ भने के हुन्छ, मार्केट यिनीहरू ट्र्याप हान्दै गइदिन्छ। अब मार्केटलाई यहाँदेखि बेरिस जानु मन छैन भने के हुन्छ, प्राइस अझै यहाँदेखि के भइदिन्छ भन्दा माथि गइदिन्छ, ट्र्याप हान्दैन है। यो पनि के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो ट्रेन्ड त के छ भन्दा बेरिस नै छ नि त। सो त्यो भ्यू राख्नु पर्यो र मेरो पनि भ्यू यही थियो, प्राइस यहाँदेखि यसो आओस्, त्यसपछि प्राइसले के गरोस्, यहाँ फेरि यो सपोर्टमा बायरहरूले बाई गर्छन्, त्यसपछि यिनीहरूको पनि एसएल तल हुन्छ, मार्केट के भइदिन्छ तल गइदिन्छ। किनभने प्राइस डाउन ट्रेन्डमा छ। सो डाउन ट्रेन्डमा बेरी साइड नै सोच्ने हो, बुलिस साइड चाहिँ सोच्ने होइन है। यो चाहिँ बुझ्नु पर्यो। र मैले यतै एक्जिट गरेँ। अब त्यसपछि मार्केट माथि जाओस् फरकै परेन नि त, टिपी अलरेडी हिट भइसक्यो। र त्यसपछि यति पनि माथि गयो भने हेर्नु सिधै प्राइस के भइरहेछ भन्दा स्ट्रक्चर बेरिस भएर सिधै प्राइस के भइरहेछ भन्दा तल आइदिएको छ है। अब मैले यहाँ स्ट्रक्चर प्लान कसरी बनाएको, सुरुमा अब मैले के भने क्वेसन गर्ने तिनवटा। अब यता प्राइस आयो भने म यहाँ सेल हानौँ है भनेर क्वेसन गर्नु होइन, म यहाँ सेल हान्दिनँ। मार्केटको बिहेभियर के हो, मार्केटले यिनीहरूलाई पनि मार्केटले के गर्छ भन्दा यसरी निकाल्छ। अब जसले पनि यो स्ट्रङ्गेस्ट ट्रेन्ड लाइनमा यहाँ ट्रेडरहरू त सेल गर्न इन्ट्रेस्टेड हुन्छ नि त। प्रिभियसमा पनि 300 पिप्स झराएको छ, यहाँदेखि प्राइस सिधै 90 डिग्रीमा 180 पिप्स प्राइस के भएको छ तल झराएको छ। सो यता धेरै ट्रेडरहरू सेल गर्न त यसरी के हुन्छन् भन्दा इन्ट्रेस्टेड हुन्छ नि त। सो तपाईँलाई यहाँ सेल गर्नु पर्यो भएन, किनभने यहाँ हाम्रो इन्ट्री रुल मिल्यो त मिलेन नि त। हामीलाई जहिले पनि बाई सेल गर्ने त्यो ठाउँमा ट्रेडरहरू डराउनु पर्यो, यता त डराउँदैन नि त यार। जसले यो ट्रेन्ड लाइनमा 300 पिप्स मिस गरिदियो, जसले प्रिभियसमा यो रेजिस्टेन्सदेखि 180 पिप्स मिस गरिदियो है, तिनीहरूको जसले ट्रेड मिस गराएको छ तिनीहरू पनि त भयभरको यहाँ सेल हान्छन्। ए प्रिभियसमा ट्रेन्ड लाइनदेखि 300 पिप्स झराएको छ, 100 पिप्स पनि झऱ्यो भने मेरो लस रिकभर भइदिन्छ, म ड्रोडाउनदेखि हटिदिन्छु भनेर यहाँ धेरैजना ट्रेडरहरू इन्ट्रेस्टेड हुन्छ नि त सेल लिन। मार्केटको बिहेभियर के हो, जहाँ ट्रेडरहरू यहाँ सेल गर्छन् इन्स्टिट्युसन्स अपरेटरहरूले तिनीहरूको एसएल के गरिदिन्छ भन्दा यसरी उडाइदिन्छ। अब यहाँ कसको इन्ट्री हुन्छ त है, यहाँ कसको इन्ट्री हुन्छ स्टप लस हेरेर ट्रेड गर्ने, र यहाँ कसको इन्ट्री हुन्छ है, एउटा म 99% म्याट्रिक्सलाई म फलो गर्दिनँ। अब एउटा ट्रेडरले यहाँ त्यो बुझेर बाई गर्छ, ए 99% म्याट्रिक्सहरू त यहाँ सेल गरिरहेछन् यत्रो ठुलो स्ट्रङ्गेस्ट ट्रेन्ड लाइन हेरेर, म किन 99% म्याट्रिक्सलाई फलो गरौँ, म तिनीहरूभन्दा बाठो बन्छु, मलाई लिक्विडिटीको नलेज छ। जहाँ यिनीहरूले यहाँ सेल गरेका छन् माथि यिनीहरूको भयभरको स्टप लस होला, मार्केटले यो स्टप लस खाएर मार्केट के भइदिन्छ भन्दा माथि गइदिन्छ। प्राइस डाउन ट्रेन्डमा छ, डाउन ट्रेन्ड हेरेर यो ट्रेन्ड लाइन रेजिस्टेन्समा सेल हान्ने धेरै हुन्छन्, स्टप लस माथि हुन्छ र यिनीहरूको स्टप लस खाँदै प्राइस के भइदिन्छ भन्दा माथि गइदिन्छ। सो त्यस्तो ट्रेडरहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन् है। र मार्केटले के गरिदिन्छ त यसरी अगेन्स्टमा ट्रेड आफूलाई अरूभन्दा डिफ्रेन्ट बनाउनु, आफ्नो मेन्टालिटी अरूभन्दा डिफ्रेन्ट राख्नु, आफ्नो चार्टलाई हेर्ने नजरिया अरूभन्दा डिफ्रेन्ट राख्नु भनेको अरूको अगेन्स्टमा ट्रेड लिने होइन। जसले अगेन्स्टमा ट्रेड लिन्छ मार्केटले उनीहरूलाई पनि के गर्छ भन्दा यसरी मार्केटले के गर्छ भन्दा ट्र्याप यसरी हान्छ। र अर्को बिहेभियर के हो त, अब मार्केट यता निस्किन खोज्दा अब आफैलाई क्वेसन गर्ने, अब यहाँ निस्किन खोज्दा अब यहाँ फेरि कसको इन्ट्री हुन्छ त? अब यहाँ जसले पनि प्रिभियसमा यहाँ बाई गराएको थिए है तिनीहरूको त एसएल खाइदियो, अब यहाँ को इन्ट्री गर्छन्? Sellers, liquidity sellers. ए ट्रेन्ड लाइनदेखि यो ट्रेन्ड लाइनमा त मार्केटले फेक ब्रेकआउट दियो, रेजिस्टेन्सको फेक ब्रेकआउट दियो, यो फेक ब्रेकआउटमा भयभरको यहाँ बायरहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन् है, यिनीहरूको स्टप लस तल हुन्छ, स्टप लस खाँदै मार्केट के भइदिन्छ भन्दा तल गइदिन्छ भनेर यहाँ के गर्छन् भन्दा यिनीहरू यता इन्ट्री गर्छन्। लास्टमा मार्केटले के गरिदिन्छ त यिनीहरूलाई पनि मार्केटले के गरिदिन्छ त यसरी एसएल यिनीहरूको उडाइदिन्छ। अब त्यसपछि ट्रेन्ड बेरिस छ, ट्रेन्ड बेरिस छ भनिसकेपछि यहाँदेखि मार्केट यसरी तल गइदिन्छ। ट्रेन्ड बुलिस छ भने मार्केट के भइदिन्छ यहाँदेखि, अब ट्रेन्ड एक्चुअलमा बेरिस छ भने यिनीहरूको एसएल उडाएर तल के गइदिन्छ भन्दा यसरी आइदिन्छ है। यो फेरि फ्रेस लिक्विडिटी, फ्रेस बायरहरूलाई यिनीहरूको यो सेलर्सहरूको एसएल उडायो, यहाँ फ्रेस बायरहरू यहाँ इन्ट्री गरे, यिनीहरूको स्टप लस के हुन्छ भन्दा तल हुन्छ, यिनीहरूको स्टप लस खाँदै तल गइदिन्छ। तर ट्रेन्ड जब बुलिस हुन्छ, स्ट्रक्चर बुलिस हुन्छ, प्राइस के भइदिन्छ भन्दा माथि गइदिन्छ। सुरुमा बायस थाहा हुनु पर्यो अनि मात्रै के बनाउने भन्दा स्ट्रक्चर प्लान बनाउने। अब तपाईँहरूको बायस के छ भन्दा बायस बुलिस छ भनिसकेपछि अब तपाईँहरूले सोच्नुभयो भने अब म यहाँदेखि यसरी बाई गर्छु, मार्केट त तल गइदिन्छ, किनभने बायस त मार्केटको बेरिस छ है। सो अब मैले स्ट्रक्चर प्लान पनि मेरो के थियो, मेरो स्ट्रक्चर प्लान के थियो भन्दा यही थियो है। मैले धेरै भिडियोमा मैले भनेको छु कि म कसरी स्ट्रक्चर प्लान बनाउँछु। मेरो स्ट्रक्चर प्लान के थियो, मार्केटले यहाँ फेरि फ्रेस बायर्सहरूलाई बोलाउँछ, यो बायरहरूको यो के हुन्छ भन्दा प्राइस फेरि यसरी निस्केको हेर्दा यो बायरहरूको के हुन्छ भन्दा रिइन्ट्री हुने हो नि त। अब मार्केट के भइदिन्छ, यसरी फ्रेस बायरहरूको स्टप लस खाँदै के भइदिन्छ भन्दा तल गइदिन्छ। अब यहाँ सेल हान्ने रिजन, अब यहाँ के मेरो इन्ट्री रुल मेरो यहाँ भइरहेछ त फुलफिल हो। अब ट्रेड, अब म क्वेसन गर्छु, अब मलाई इन्ट्री लिनुभन्दा अगाडि ब्रोकरमा बाई सेल बटन क्लिक गर्नुभन्दा अगाडि म आफूलाई के गर्छु भन्दा क्वेसन गर्छु, मेरो इन्ट्री रुल यहाँ भइरहेछ त मलाई जहिले पनि त्यस्तो ठाउँमा इन्ट्री गर्नु छ जहाँ मेजोरिटी अफ रिटेल ट्रेडरहरू इन्ट्रेस्टेड नहोस् इन्ट्री गर्न। अब यहाँ के छ त, अब यहाँ यसरी हेर्दा प्रिभियसमा जसले फेरि यहाँ सेल हानेको छ निकाल्दा छ, फेरि जसले यो ट्रेन्ड लाइन ब्रेकआउटमा यहाँ सेल हानेको छ एसएल खाइदियो भन्नाले तेस्रोचोटि अलरेडी दुईचोटि एसएल गइसक्यो सेलर्सहरूको। र मैले पनि भिडियोको अगाडि के बनाएको थिएँ, मार्केटले तल झर्नुभन्दा अगाडि दुईचोटि सेलर्सलाई ट्र्याप गरिसकेका हुन्छ, जुन दुईचोटि सेलर्सको अलरेडी लस भइसक्यो। तपाईँले भर्खरै तपाईँको 5 मिनट अगाडि दुईचोटि एसएल गयो, भर्खरै फेरि तपाईँ यहाँ त सेल गर्नु हुँदैन नि त, तपाईँ ट्रेडरलाई पनि त हल्का ब्रेक चाहिन्छ, ट्रेडरलाई पनि त हल्का के चाहिन्छ भन्दा रेस्ट त चाहिन्छ नि त है। अब यता फेरि झन् यही सेम फेरि यही ट्रेन्ड लाइन ब्रेकआउटमा फेरि यो रेजिस्टेन्सदेखि प्राइस निस्किँदा खोज्दा यता त मेजोरिटी अफ रिटेल ट्रेडर डराउँछ नि त, एकचोटि एसएल उडाइदिएछ, दुईचोटि एसएल उडाइदिएछ, फेरि उडाउन सक्ला कि भनेर डराउँछन् र मार्केट स्पिडमा गइदिन्छ है, स्पिडमा गइदिन्छ। अब जो पुलब्याकमा पनि इन्ट्री गर्न सोध्छ मार्केटले पुलब्याक पनि तिनीहरूलाई प्रोभाइड प्राइस जस्तो गर्दैन, स्पिडमा निस्किदिन्छ है। त्यो चाहिँ बुझ्नु पर्यो। र मैले न्युयोर्कमा यही स्ट्रक्चर प्लान बनाएर मेरो जब यता के भयो स्ट्रक्चर प्लान फर्मेसन भयो र सिम्पल यो प्राइस एक्सनमा जहिले पनि म यो प्राइस एक्सनमा यता म के गर्छु सेल गर्छु। त्यो प्राइस एक्सनमा मैले 1 मिनटमा के गरेको भन्दा सेल गरेको र मार्केटले मेरो यसरी नै सेम प्लान एकर्डिङ मार्केट गयो है। यसरी हेर्न सक्नुहुन्छ, यता 5 मिनटमा मैले प्लान बनाएको थिएँ है। सो मार्केट के भइरहेछ, प्लान एकर्डिङ मार्केट गयो। अब यसरी नै हेर्दा मार्केटले यहाँ के गराएको छ त हेर्नु, यहाँ सेलर्स एसएल उडाइदियो, फेरि यहाँ को गर्छन् सेलर्स, तिनीहरूको पनि एसएल उडाइदियो। अब फेरि यहाँ मार्केटले एक्चुअलमा क्लोजिङ दिन सकेन, एज यो फेरि फेक ब्रेकआउट हेरेर यहाँ फेरि सेलर्स इन्ट्री गर्छ, तिनीहरूलाई उडाइदियो। लास्टमा प्राइस के भएको छ भन्दा तल यसरी प्राइस के भएको छ भन्दा झरा छ र म यसलाई के गरिदिन्छु भन्दा यस्तो गरिदिन्छु भन्नाले सेम माथिको यसरी हेर्न सक्नुहुन्छ है। यसलाई यसरी गऱ्यो भने प्राइस के छ भन्दा सेम छ, मार्केटले दुईचोटि सेलर्सलाई मार्केटले के गर्दछ भन्दा निकाल्दछ है। यो सेम यसरी हेर्न सक्नुहुन्छ। यो माथिको पनि के छ भन्दा छँदैछ र म यहाँ अझै यसरी म के गरिदिन्छु भन्दा एक्सप्लेन गरिदिन्छु, झन् तपाईँहरूलाई पनि क्लियर हुन्छ। मार्केटले के दियो ब्रेकआउट दियो सुरुमा, मार्केटले यहाँ के सेलर्सलाई मार्केटले यसरी गई यता हेर्नु मार्केटले यो रेजिस्टेन्समा आउने बित्तिकै यहाँ सेलरहरू सेल गर्छ, तिनीहरूको एसएल उडायो, यहाँ बाई गर्छन्। 99% म्याट्रिक्सलाई म फलो गर्दिनँ, म्याट्रिक्सको अगेन्स्टमा ट्रेड लिनेहरू बाई गर्छ, तिनीहरूको एसएल उडाइदियो। अब मार्केटले यहाँ क्लोजिङ दिन सकेन, प्राइसले फेरि नेगेटिभ क्यान्डल बनाइदियो है एउटा, भनिसक्यो यहाँ फेरि सेलरहरू के गर्छन् सेल गर्छन्, मार्केटले लास्टमा तिनीहरूको पनि एसएल के गरिदियो उडाइदियो। लास्टमा प्राइस के भएको छ भन्दा तल गएको छ भन्नाले यहाँ ओभरअल हामीले हेऱ्यौँ नि त मार्केटले कतिचोटि सेलर्सले ट्र्याप हानेको छ हेर्नु, एकचोटि दुईचोटि, यहाँ पनि भयो एकचोटि दुईचोटि ट्र्याप, त्यसपछि प्राइस के भएको छ भन्दा तल यसरी झराएको छ र सिम्पल स्ट्रक्चर प्लानको फर्मेसन भयो। र मैले यहाँ के गरेँ भन्दा सेल गरेँ। र मैले यता पनि के बनाएको थिएँ भन्दा यहाँ पनि एउटा यसरी हेर्दा प्राइस एज एउटा च्यानलमा प्राइस एउटा च्यानलमा हिँडेको के हेर्छौँ भन्दा हामी हेर्छौँ है। अब मैले यसलाई के बनाइदिएँ भन्दा यसरी मैले यसलाई के गरिदिएँ भन्दा गरिदिएँ। अब प्राइसले पनि यहाँ के पनि गराएको छ त यो च्यानलमा हेर्नु, अब यो च्यानल ब्रेकआउट दिएर रिटेस्टमा जुन पनि ट्रेडरहरू बाई गराएको छन् एसएल खायो। अब फेरि यहाँ बाई गर्नेको यहाँ के गर्यो भन्दा मार्केटले एसएल खाँदै के भएको छ भन्दा तल झरेको छ। ओभरअल यहाँ पनि तपाईँले के हेर्न सक्नुहुन्छ, मार्केटले जब एक्चुअलमा तल झर्नु छ त्यो तल झर्नुभन्दा अगाडि मार्केटले कम्पलसरी दुईचोटि सेलर्सलाई ट्र्याप हानेकै हुन्छ है। अब मार्केटले यहाँ एकचोटि सेलर्सलाई ट्र्याप हान्यो, मार्केटले अर्कोचोटि दुईचोटि सेलर्सलाई ट्र्याप हानेर माथिको रेजिस्टेन्समा पनि ट्रेन्ड लाइनमा पनि हेऱ्यौँ मार्केटले दुईचोटि सेलर्सलाई आफ्नो मेन मुभ दिनुभन्दा अगाडि ट्र्याप हानेकै हुन्छ। यो जुन पनि जब प्राइस तल झर्छ तपाईँहरू आफै चार्ट खोलेर हेर्नु, दुईचोटि मार्केटले सेलर्सलाई ट्र्याप हानेकै हुन्छ, माथि जानुभन्दा अगाडि मार्केटले दुईचोटि बायर्सलाई ट्र्याप हानेकै हुन्छ है सेसनभित्र चाहिँ है। सो यही हो। अब तपाईँहरू पनि यसरी आफ्नो प्लानलाई बनाएर ट्रेड गर्नुभयो भने स्योर आफ्नो ट्रेडिङलाई इम्प्रुभ गर्नुहुन्छ र तपाईँहरू एउटा लङ टर्मसम्म जान सक्नुहुन्छ है। अब तपाईँ पनि कुनै पनि स्ट्राटेजी कुनै पनि सेटअप्समा जानुभयो भने तपाईँहरूलाई पहिले कुरो ट्रेडिङलाई कहिले पनि करियर कुनै पनि त्यो चाहिँ मान्नु भएन है। अब जुन पनि ट्रेडर अहिले के छन् भन्दा फुल टाइम ट्रेडिङ गरिरहेछन् र तिनीहरूको के भइरहेछ युट्युबमा हेर्दै हुनुहुन्छ होला, कुनै पनि फुल टाइम ट्रेडर जसले राम्रै ट्रेडिङदेखि लाइफ स्टाइल मेन्टेन गरिरहेछ तिनीहरू कुनै पनि स्ट्राटेजी कुनै पनि सेटअप्स युज गरेर प्रोफिटेबल छन्। अब तिनीहरूले युट्युबमा पो हेराउने हो, तिनीहरू यो स्ट्राटेजी युज गर्छन्, कसैले खोज्दैन त्यो ट्रेडरभन्दा राम्रो होस्। अब मैले यसरी बुझ्नु, कुनै पनि युट्युबमा जुन ट्रेडरको 100 100K subscriber छ, 200K छ, उसले कहिले पनि खोज्दैन कि अरू ट्रेडरहरूभन्दा राम्रो के भन्छ भन्दा जाओस् भनेर। सो उसले एक्चुअलमा कसरी ट्रेड लिइरहेछ, कुनै ट्रेडरले लाइभ स्ट्रिम गरिरहेछ, एक्चुअलमा लाइभ स्ट्रिममा हेराउने चार्टमा एनालाइसिस अर्को हुन्छ र के थाहा त्यो मोनिटर माथिको मोनिटरमा उसले एक्चुअलमा के हेरेर सेल भनिरहेछ त्यो तपाईँलाई कहिले थाहा हुन्छ त? कहिले पनि थाहा हुँदैन। कुनै पनि ट्रेडरले खोज्दैन ऊ अरूभन्दा राम्रो जाओस् भनेर। सो तपाईँहरूलाई पनि बुझ्नु पर्यो, ट्रेडिङमा एक्चुअलमा कुनै पनि स्ट्राटेजीको नामको वर्ड हुँदैन, कुनै पनि की लेभल हुँदैन है। तपाईँलाई सिम्पल साइकोलोजिकल एनालाइसिस गर्नु पर्यो, मार्केटको बिहेभियरलाई बुझ्नु है। तपाईँहरूलाई मार्केट हिँड्ने भनेको रिटेलरको इमोसनमा हुने हो, मार्केटको त कुनै इमोसन्स हुँदैन, मार्केटको रिटेलरको इमोसन्समा हिँड्छ। मार्केटलाई हेर्नु, मार्केटलाई तल नै झर्नुहुन्थ्यो भने मार्केट यहीँदेखि, मार्केटलाई त यहाँदेखि तल झर्न सजिलो हुन्थ्यो नि त। मार्केट किन यत्रो मार्केट ट्र्याप, यति धेरै ट्र्याप हान्थ्यो है? मार्केटलाई झर्न यहीँदेखि सजिलो हुन्थ्यो, किनभने मार्केट रिटेलर्सको इमोसन्समा हिँड्छ है। यदि मार्केटको आफ्नो इमोसन्स भएको भए मार्केट यहीँदेखि तल झर्दिन्थ्यो, यहीँदेखि तल झर्न सजिलो हुन्छ है मार्केटलाई। किन मार्केट यत्रो दुःख गरेर है यस्तो प्राइस एक्सन सो गरेर लास्टमा यहाँदेखि झर्थ्यो? तपाईँलाई पनि बुझ्नु पर्यो, सबै कुरो बुझेर साइकोलोजिकल एनालाइसिस गरेर बाई सेल गर्नु पर्यो।